अब हिन्दू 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 भनेर 3 पल्ट के 300 पल्ट कराए पनि के हुनेवाला छ? यो मुखुन्डो नेपाली जनताले छिट्टै थाहा पाउँछन्, नयाँ ढङ्गले फेरि अर्कोपल्ट झापड लगाउँछन्। जुन बेलामा सत्तामा हुनुहुन्थ्यो, जुन बेलामा उहाँले बोलेको कुराको अर्थ हुन्थ्यो, त्यो ल्याकत राख्थ्यो, त्यो बेलामा त उहाँले यो कुरा बोल्नु भएन, होइन?
नबोल्ने।
यो मुद्दामा इमान्दार हुनु भएन। उल्टै राजालाई चाहिँ राप्रपाको अध्यक्ष हुन पनि योग्य छैन भनेर चाहिँ लर्कार्नु भयो। त्यो लर्कारेको 3-4 महिनापछि गोदाइ खाएको हो, होइन? त्यो लर्कारेको 3-4 महिनापछि चाहिँ जेनजी आन्दोलन परेर घाइते भएर लखाटिनु परेको हो। भनेपछि अब यो कुन ढङ्गले प्रयोग गर्नुभएको? इमान्दार रूपमा देशलाई, जनतालाई केन्द्रमा राखेर, प्रजातन्त्रलाई केन्द्रमा राखेर, देशको राष्ट्रियतालाई केन्द्रमा राखेर उहाँले भन्नुभएको हो भने उहाँ सुध्रिनुभयो जीवनको उत्तरार्धमा पनि भन्न बुझ्नुपर्छ। त्यो समयले बताउने विषय भयो। अहिले नै मैले उहाँको बारेमा कसरी भन्ने, किन अस्थिर मान्छेको बारेमा भन्न गाह्रो हुन्छ क्या। इमान्दारिता र नैतिकतामा उभिएको मान्छेले चाहिँ यो गर्छ है, अब यसपछिको स्टेप यो गर्न सक्छ भनेर विश्लेषण गर्न सहज हुँदो रहेछ। होइन भने चाहिँ सत्ता र शक्तिका लागि जतिखेर जुनसुकै किसिमको चाहिँ आवरणमा काम गर्ने, आफ्नो रूप रङ्ग जतिखेर पनि फेर्न सक्ने प्रचण्ड प्रवृत्तिबाट हुर्किएका, त्यो सङ्गतबाट पालिएका पोसिएका, प्रचण्ड पथलाई आफ्नो आदर्श मानेर हिँडेका मान्छेको बारेमा त प्रेडिक्सन गर्न पनि त धेरै गाह्रो हुने भयो नि त। किनकि जस्तो पनि रूप देखिने भयो, जस्तो पनि रङ्ग देखिने भयो, जस्तो सुकै पनि भाष्य निर्माण हुने भयो, राज संस्थै अब देशमा आवश्यक छैन भनेर कम्युनिस्ट पार्टीको, त्यसमध्ये पनि एमाले पार्टीको, केपी ओलीको पार्टीको चाहिँ चुनाव चिन्हमा जब चुनाव लड्नुभयो, त्यसबाटै के देखिन्छ भने उहाँहरूको नैतिक धरातल कति छ, कति गहिरो ढङ्गले यो मुद्दा बोक्नु भएको छ, कति जिनियस हुनुहुन्छ भन्ने कुरा त त्यही बेला स्थापित भइसकेको विषय थियो। यद्यपि अहिले उहाँ फेरि पार्टीमा चाहिँ रियलाइज गरेर मैले ठुलो ब्लन्डर मिस्टेक गरेको छु, राजनीतिक रूपमा मेरो ठुलो भुल रहेछ भनेर उहाँले स्वीकार गरेर फेरि पार्टीमा प्रवेश गर्नुभएको छ। तर हामीलाई लागेको शङ्का चाहिँ के छ भने पार्टीलाई नयाँ ढङ्गले बनाइरहने क्रममा राजेन्द्रले जुन नयाँ अभ्यास गर्न खोजिरहनु भएको छ, हामी जस्ता नयाँ मान्छेहरूलाई पार्टीभित्र आमन्त्रण गर्नुभएको छ, नयाँ युवा पुस्तालाई आजको पिँढीलाई राप्रपाभित्र समावेश नगर्दासम्म र राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मुद्दा, विशेष गरी राज संस्थाको मुद्दा, हिन्दू राष्ट्रको मुद्दा, संहिता खारेजीका मुद्दा, सुशासनका मुद्दा, भ्रष्टाचार मुक्त समाजको जुन मुद्दाहरू दर्बिलो तरिकाले जुन उठाइएको छ, यो मुद्दालाई कमजोर पार्नका निमित्त जुन किसिमको बाह्य शक्तिको हस्तक्षेप त छँदैछ, बाहिरको का शक्तिहरूले हामीमाथि प्रहार गर्ने विषय त छँदैछ, तर यो संविधानको अन्तर्वस्तुमा बदलाव ल्याउनुपर्छ भन्ने शक्तिलाई कमजोर पार्नका निमित्त भूमिका खेल्ने पात्रहरू चाहिँ पार्टीभित्र देखिनुभयो। यो दुर्भाग्य र दुःखद छ र विशेष गरी पार्टीबाट अलग हुनुभएका व्यक्तिहरूको बारेमा म धेरै ठुलो टिका टिप्पणी गर्न चाहन्न। उहाँहरूलाई शुभकामना छ, उहाँहरूको एजेन्डा यही छ, कुनै नयाँ एजेन्डा त छैन। राजाकै कुरा गर्नुभएको छ, धर्मकै कुरा गर्नुभएको छ, संहिताको कै खारेजीकै विषयवस्तु उठाइरहनु भएको छ, तर केवल नेतृत्वमा पुग्नका निमित्त एउटा वैधानिक बाटोलाई अवलम्बन गर्नलाई छोडेर होइन, तपाईँले जस्तै नयाँ पार्टीको कुरा गर्दा अवश्य पनि धवल शमशेरको कुरा गर्नुभएको होला, यतै मलाई धेरै टिका टिप्पणी गर्नु छैन। पार्टी महाधिवेशनमा चाहिँ होमिसकेको अवस्थामा उहाँ आफै पनि महाधिवेशनको मिति तिथि तोक्ने विषय लगायतको वैचारिक चाहिँ विषयमा जिम्मेवारी लिइसकेपछि हठात रूपमा पार्टी परित्याग गर्नुभयो, बाहिर जानुभयो, उहाँलाई को कोसँग गठबन्धन गर्नुभयो, त्यो गठबन्धनमा उहाँ कसरी स्खलित भएर अहिले एक्लिनु भएको छ र उहाँका वरिपरि देखिएको जुन पात्रहरू पनि देखिन्छ, कमेन्ट गर्न मलाई त्यति लाग्दैन। राप्रपाबाटै असन्तुष्ट भएका केही पात्र, केही थान मान्छेहरू बोकेर नेपालमा राष्ट्रिय प्रजा त्यो के जय नेपाल भन्ने पार्टी एउटा ठुलो पार्टी बन्छ भन्ने कुरा त अब यो समयले देखाउला, अहिले धेरै टिका टिप्पणी गरिरहनुपर्छ जस्तो लाग्दैन।
होइन, राप्रपाभित्र यो विद्रोह किन चुलिनु पर्यो भने क्या, हिजो जसरी पार्टीका एउटा सांसद, त्यो पनि केन्द्रीय समितिका सदस्य पनि हुनुहुन्छ, उहाँलाई पार्टीबाट निलम्बित गर्नुपर्ने आवश्यकता के थियो भने राप्रपामा त्यो के आइलाग्यो फेरि?
त्यस कारणले गर्दा होइन यो हजुर होइन, पछिल्लो कालखण्डको विषय त कस्तो छ भने प्रदेश सरकारको जुन सन्दर्भमा छ त्यो त पार्टीले आधिकारिक रूपमा पार्टीको कार्य सम्पादन समितिको बैठकले निर्णय गर्छ सामान्यतया, किन केन्द्रीय कार्य समिति अलिक ठुलो छ, त्यस कारणले विशेष परिस्थितिमा केन्द्रीय पार्टीको कार्य सम्पादन समितिको बैठकले नै हामी आजको यो राजनीतिक परिवेशमा राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि प्रदेशको सरकारमा सामेल पनि हुँदैनौँ र त्यसमा हुने अङ्कगणितमा भाग पनि लिँदैनौँ भनेर पार्टीले गरेको यो सर्वसम्मत निर्णय हो, कार्य सम्पादनको सर्वसम्मत निर्णय हो।
हो हो
यो राजनीतिक लिङ्गदेन एउटा व्यक्ति विशेषको निर्णय होइन, यो पार्टीको निर्णय हो। त्यो निर्णयमा अडिग हुनुपर्ने, त्यो निर्णयलाई मान्नुपर्ने र त्यो अनुशासनभित्र बस्नुपर्ने हरेक त्यो पार्टीभित्र आबद्ध भएका नेता तथा कार्यकर्ताको दायित्व र जिम्मेवारी हो।
हो
त्यो जिम्मेवारीबाट उहाँहरू पदच्युत भएको देख्दाखेरि चाहिँ अचम्म लागेर आएको चाहिँ विषय यो।
जबकि कार्य सम्पादनको बैठकले पनि त्यो कुरा पारित गरेको छ। भोलिपल्ट फेरि पनि विशेष गरी कार्य सम्पादनले गरेको निर्णय त बागमती प्रदेशको लागि मात्रै होइन, देशका सबै साथैवटा प्रदेशको लागि चाहिँ समान निर्णय गरेको हो।
हो
र त्यसमध्ये पनि बागमती प्रदेशमा जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति छ, 12 जना सांसद हुनुहुन्छ, उहाँहरूलाई बोलाएरै ल है पार्टीको अर्को निर्णय नहुँदासम्म, विशेष गरी त्यो निर्णय गर्ने अधिकार आवश्यकता अनुसार अध्यक्षलाई कार्य सम्पादन समितिले त्यो अधिकार सुम्पेको थियो।
हो
त्यो अधिकारको फरक ढङ्गले प्रयोग नहुँदासम्म चाहिँ हामी कुनै पनि अवस्थामा कसैलाई पनि, आजको मुख्यमन्त्रीलाई मात्रै होइन, कसैलाई पनि हामी समर्थन गर्दैनौँ, हामी तटस्थ बस्छौँ र हामी त्यो प्रक्रियाबाट भाग लिँदैनौँ भन्ने कुरा त सर्वसम्मत निर्णय हो। र उद्धव थापा जो संसदीय दलको नेता हुनुहुन्थ्यो अस्तिसम्म, उहाँ स्वयंको अध्यक्षतामा बसेको बैठकले समेत सर्वसम्मत रूपमा हामी कहीँ पनि कुनै पनि प्रक्रियामा भाग लिँदैनौँ भनेर निर्णय गर्नुभएको छ। भनेको मतलब यो बिचमा कसरी खेलोखेदो भयो त भन्दाखेरि केही न केही नयाँ कुरा चाहिँ यसो शङ्का र आशंकाका विषयहरू आएका छन्। सत्ता समीकरणमा चाहिँ बाहिरको पार्टीलाई दोष दिएर त केही फाइदा छैन, किनकि पार्टीको अनुशासनको विषय आफैभित्र चाहिँ हामी संयमित हुनुपर्ने र आफै सम्हालिनुपर्ने विषय हो। एमाले खेल्ने विषय पनि आयो। त्यस्तै गरी पार्टीले समयमै प्रदेश प्रमुखलाई ल है पार्टीको निर्णय चाहिँ यो छ, पार्टीको निर्णयभन्दा बाहिर गएर चाहिँ राप्रपाको समर्थनमा यो सरकारलाई वैधानिकता नदिनुहोस् भनेर राप्रपाले समयमै पत्र पट्टार गरेको छ। अध्यक्ष स्वयंले फोन मार्फत पनि जानकारी गराउनु भएको भन्ने विषय बाहिर आइसकेको छ। त्यस सन्दर्भमा प्रदेश प्रमुखबाट भएको काम, त्यस्तै गरी सभामुख चाहिँ अहिले अब नेकपा एमालेकै कार्यवाहक सभामुख भनौँ न, अहिले सभामुख त हुनुहुन्न, कार्यवाहक सभामुख चाहिँ नेकपा एमालेकै भएको हुनाले उहाँले पनि विधि र प्रक्रियाभन्दा बाहिर गएर काम गरेको प्रश्न देखिन्छ।
हो
किनभने ओली प्रवृत्ति भनेको नेपालमा तानाशाही प्रवृत्ति हो, ओली प्रवृत्ति भनेको नेपालमा हेपा प्रवृत्ति हो, होइन?
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेशका केही सांसदहरू ओली प्रवृत्तिमा गए
त्यो प्रश्न देखियो। ओली प्रवृत्ति भनेको हेपा प्रवृत्ति हो, ओली प्रवृत्ति भनेको नेपालमा तानाशाह प्रवृत्ति हो, ओली प्रवृत्ति भनेको नेपालमा एक किसिमको अराजक प्रवृत्ति हो, जो एकदम चुत्थ बोल्ने प्रवृत्ति हो नि त। त्यो प्रवृत्तिले हिजो सङ्घीय संरचनामा सङ्घीय संसद भवन पनि त्यो ढङ्गले चाहिँ त्यो परिणाम भोग्न बाध्य भयो। देश जल्ने, त्यत्रा बच्चा बच्ची केटाकेटी मारिने जुन एक वर्षको घटनाले पनि नेपाली काङ्ग्रेस छ
भनेको जेनजी विद्रोह लगायतका अवैध घटनाहरू।
सबै सबै 46 सालको आन्दोलनको नेतृत्व पनि कङ्ग्रेसले गरेको हो, सकारात्मक रूपमा पनि लिनु पऱ्यो नि कति कुरा, होइन?
हो हो
त्यसपछि माओवादी विद्रोह जन्माउने आधार खडा गर्ने पनि नेपाली काङ्ग्रेस हो, किनकि तत्कालीन अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो। नेकपा माओवादीले 40 बुँदामा एउटा बुँदा चाहिँ संविधान सभाको पनि माग गरेको थियो।
हो
संविधान सभा तत्कालीन अवस्था नमानेर देशलाई त्यो द्वन्द्वमा लैजाने ठुलो भूमिका पनि नेपाली कङ्ग्रेसले नै गरे हो। त्यसपछि पछि हठात रूपमा आफ्नो मौलिक एजेन्डाबाट, विशेष गरी बीपी कोइराला, गणेशमान र किसुनजीको एजेन्डाबाट उहाँहरूले प्रतिपादन गर्नुभएको र अटल रूपमा नेपालको राष्ट्रियताको धरोहर राज संस्था हो भन्ने कुरालाई नजरअन्दाज गरेर तत्कालीन कङ्ग्रेसले माओवादीको सबै एजेन्डा, राज संस्थाको उन्मूलन गर्ने एजेन्डा गणतन्त्र, धर्मनिरपेक्षता र संहिताको एजेन्डालाई स्वीकार गरेर देशलाई यहाँसम्म ल्याइ पुर्याउनका निमित्त कसैले सबैभन्दा ठुलो भूमिका खेलेको छ भने त्यो बहादुर पार्टी नेपाली काङ्ग्रेस नै हो।
त्यो भित्रका शेरबहादुर दाम।
क्लियर कट हो। त्यसमा शेरबहादुरको अंश कति पर्छ होइन, किनकि शेरबहादुर त 72 साल पछाडि संविधान जारी भइसकेपछि नेतृत्वमा आउनुभयो।
हो
यद्यपि उहाँले 59 सालमा पार्टी नयाँ ढङ्गले काङ्ग्रेस प्रजातान्त्रिक पनि खोल्नुभएको थियो, यद्यपि उहाँ केन्द्रमा हुनुहुन्छ।
हो
48 सालमा उहाँ गृहमन्त्री हुनुभएदेखि उहाँ अस्तिको दिनसम्म नेपाली काङ्ग्रेसको नेपालको राजनीतिको केन्द्रमा शेरबहादुर देउवा सदैव हुनुहुन्छ हो।
हो
त्यसै गर्दा यसको बारेमा नेपाली कङ्ग्रेसले एक ढङ्गले छलफल गर्ला। विषय के हो भने नेपाली कङ्ग्रेस पार्टीले गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको भारी बोकेर मुलुकलाई यहाँसम्म ल्याउ पुर्याउनका निमित्त सबैभन्दा ठुलो भूमिका खेलेको हुनाले आजका दिन शेरबहादुर देउवा जहाँ आइपुग्नु भएको छ र नेपाली कङ्ग्रेस जहाँ आइपुगेको छ, यदि शेरबहादुर देउवाले अस्ति जुन घोषणा गर्नुभयो म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू भन्ने जुन विषय उठाउनु भयो, हिन्दू हो उहाँ भन्ने त सबैलाई थाहा थियो नि, उहाँले त्यसरी चिच्याइरहनु पर्ने जरुरी छ र?
हो हो
तपाईँ हिन्दू नभए पनि यो देशको नागरिक हो, सिद्धिको।
हो
कोही हिन्दू नै हुनुपर्छ नेपाली हुन भन्ने छैन, यहाँ मुस्लिम पनि छन्, बुद्धिस्ट पनि छन्, होइन?
हो
हामीले हिन्दू राष्ट्र कुनै हिन्दूका लागि मात्रै भनेर वकालत गरेका पनि होइनौँ।
हो
यदि त्यसलाई आफ्नो सुरक्षा कवचको लागि प्रयोग गर्नुभएको हो भने त्यो चाहिँ उहाँको ठगी हो, नेपाली जनतालाई फेरि उहाँले झुक्क्याउन खोज्नु भएको हो, मूर्ख होइन थो।
भनेपछि अर्को मूर्खता हो। हो,
तर यदि नेपाली कङ्ग्रेस पार्टीभित्रका इमान्दार कार्यकर्ता जो बीपीको सङ्गतबाट पनि हुर्किएका धेरै त जीवित छन् नि त अहिले होइन, बीपी कोइराला जानुभएकै दिवङ्गत हुनुभएकै 42-43 वर्ष भयो।
छन्, हो,
पार्टीले 62-63 सालपछि जब गणतन्त्रमा जाने घोषणा गर्यो, तत्कालीन अवस्थामा संस्थापक नेता कृष्णप्रसाद भट्टराई किसुनजी, जसलाई आदर्शको एउटा प्रतीकको रूपमा मान्छ नेपालको राजनीतिले, उहाँले ल नेपाली कङ्ग्रेस खबरदार, राज संस्था राजासहितको प्रजातन्त्रबाट दायाँ बायाँ गयो भने यो देश सम्हाल्न सकिँदैन, म काङ्ग्रेसमा राज संस्था छोडेको काङ्ग्रेसमा बस्न चाहन्न, यस कारणले बस्न चाहन्न होइन कि मलाई काङ्ग्रेसप्रति मेरो लगानी छैन होइन, यो बाटोमा गएको काङ्ग्रेस एक दिन कङ्ग्रेस त सक्छ, यसले मुलुक नै सक्छ, यो देश नै सकिन्छ, यस्तो देश सकिने बाटोमा हामी जानु हुँदैन भनेर उहाँले स्वयं काङ्ग्रेस परित्याग गरेको दृष्टान्त त ताजै छ त हो।
गुरु हो, हो,
त्यो किसुनजीको मार्गमा, त्यो बीपीको राष्ट्रिय मेलमिलापको मार्गमा नेपाली कङ्ग्रेसले आफूले 62-63 पछि गरेको गल्तीलाई सच्याउन खोजेको, कोर्स करेक्सन गर्न खोजेको है। कङ्ग्रेस पार्टीभित्र इमान्दार मान्छे धेरै छन् हेर्नुहोस् है। र यो मुद्दालाई प्रखर रूपमा अहिले बोलिरहनु भएको हाम्रो शङ्कर भण्डारी हुनुहुन्छ, उहाँलाई म धेरै धन्यवाद पनि दिन चाहन्छु।
हो,
उहाँले प्रश्न बोल्नु भएको छ कि त्यो कुरा चपाएर बोल्नुभएको छैन, धेरै समय अगाडिदेखि प्रश्न बोल्नुभएको छ। नेपाली कङ्ग्रेसले आफ्नो कोर्स करेक्सन गर्न खोजेको हो भने, राजासहितको प्रजातन्त्रमा जान खोजेको हो भने उहाँले, किनकि हरेक मान्छेले आफ्नो गरेको गल्तीको रियलाइज गर्न पाउने स्वतन्त्रता त हरेकमा छ नि त होइन।
हो,
धर्मले पनि भन्छ सबैभन्दा ठुलो पापको प्रायश्चित भनेको के हो भन्दा उसले आफूले गरेको गल्तीको प्रायश्चित गर्नु हो।
हो,
गल्ती स्वीकार गरेपछि पापबाट पनि मुक्त हुन्छ भने जस्तो नेपाली कङ्ग्रेस जे अपराध गर्यो, जसरी कम्युनिस्टकृत भयो, जसरी कम्युनिस्टको एजेन्डामा गयो, देशलाई भड्खारोमा हाल्यो, यो अनावश्यक मुद्दालाई चाहिँ बोक्यो, भारी बोक्यो, यो गन्ध भारीबाट अब म बिसाउँछु र नयाँ ढङ्गको सोध्छु भन्ने ठाउँमा नेपाली कङ्ग्रेस आएको हो भने चाहिँ त्यसले कङ्ग्रेसलाई पनि र नेपाली र यो नेपाल भन्ने देशलाई पनि सही ट्र्याकमा ल्याउनका निमित्त भूमिका खेल्छ। र देउवाले गरेको आजसम्म र नेपाली कङ्ग्रेसले गरेको आजसम्मको सम्पूर्ण पाप पनि मलाई लाग्छ पखालिन्छ। यदि होइन आफ्नो रक्षा कवचका लागि यसो देखाउनका लागि, मान्छेलाई थुमथेमाउनका लागि, यसो बार्गेनिङ गर्नका निमित्त कसले के भन्दो रहेछ, देशी विदेशी शक्तिहरूको यहाँ त चलखेल हुन्छ, त्यही चलखेलको आधारमा काङ्ग्रेसले चाहिँ धर्मनिरपेक्षता हठात रूपमा बोकेको अवस्था हो होइन, विदेशीबाट प्रभावित भएर आफ्नो मौलिक एजेन्डाबाट चाहिँ विमुख भएको अवस्था हो काङ्ग्रेस। अब त्यो मती सपार्नका निमित्त यदि यो बुद्धि आएको होइन भने त अब हिन्दू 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 भनेर 3 पल्ट के 300 पल्ट कराए पनि के हुनेवाला छ र?
हो,
त्यो त राम राम भन्नेभन्दा बाहेक अरू केही पनि भन्न सकिँदैन। यो मुखुन्डो नेपाली जनताले छिट्टै थाहा पाउँछन्, नयाँ ढङ्गले फेरि अर्कोपल्ट झापड लगाउँछन्, यसको विकल्प छैन।
होइन। जसरी उहाँले एयरपोर्टबाट झर्दाखेरि एउटा कुरा तपाईँले छुटाउनु भयो, एयरपोर्टबाट झर्दाखेरि उहाँले भन्नुभयो, झरेर घर गए व्यक्तिको उहाँले भन्नुभयो आफ्नो जुन पार्टी अफिस छ उहाँले निर्माण गर्नुभएको इतर पक्षले, उहाँ गएर हो, उहाँ गएर भन्नुभयो मलाई राजा ज्ञानेन्द्रले त सकेन अरूले सक्छ यहाँ भन्नुभयो क्या, पूर्व राजा भन्नु भएन त्यहाँनिर।
हजुर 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 चुनदेवीको त्यसको एउटा सङ्केत चाहिँ हुनसक्छ, उहाँलाई रियलाइज भएको हुनसक्छ नि त होइन।
हो,
किन कङ्ग्रेस पार्टीभित्रका चाहिँ म पनि धेरै साथीहरूसँग, अग्रज दाजुहरूसँग सङ्गत गर्छु। नेपाली कङ्ग्रेस पार्टीभित्रको आम कार्यकर्तालाई नेपालमा राज संस्थाको विरुद्धमा उभिनुपर्छ भन्ने मनोविज्ञानमा हुनुहुन्न क्या, धर्मको विरुद्धमा पनि हुनुहुन्न, झन् हुँदै हुनुहुन्न होइन, छैन
भनेपछि काङ्ग्रेस राजाको पक्षमा सकारात्मक छ यो तवरले हेरौँ हामी।
होइन। यस्तो छ, नेपाली कङ्ग्रेस पार्टी सकारात्मक हुँदा राम्रो हो भन्ने अपेक्षा गर्ने हो होइन।
हो,
अब इतर पक्ष भन्न जुन पराजित पक्ष पनि हो नि त अहिले त, इतर पक्ष त के शक्ति छ त सर?
हो,
किनकि जुन बेला उहाँ शक्तिमा हुनुहुन्थ्यो, जुन बेलामा सत्तामा हुनुहुन्थ्यो, जुन बेलामा उहाँले बोलेको कुराको अर्थ हुन्थ्यो, त्यो ल्याकत राख्थ्यो, त्यो बेलामा त उहाँले यो कुरा बोल्नु भएन होइन, यो मुद्दामा इमान्दार हुनु भएन।
हो, हो, नबोल्ने, नबोल्ने, हो,
उस्तै उल्टै राजालाई चाहिँ राप्रपाको अध्यक्ष हुन पनि योग्य छैन भनेर चाहिँ लर्कार्नु भयो।
हो,
त्यो लर्कारेको 3-4 महिनापछि गोदाइ खाएको हो होइन।
हो,
त्यो लर्कारेको 3-4 महिनापछि चाहिँ जेनजी आन्दोलन परेर घाइते भएर लखाटिनु परेको हो। भनेपछि अब यो कुन ढङ्गले प्रयोग गर्नुभएको? इमान्दार रूपमा देशलाई, जनतालाई केन्द्रमा राखेर, प्रजातन्त्रलाई केन्द्रमा राखेर, देशको राष्ट्रियतालाई केन्द्रमा राखेर उहाँले भन्नुभएको हो भने उहाँ सुध्रिनु भयो जीवनको उत्तरार्धमा पनि भन्न बुझ्नुपर्छ। त्यो समयले बताउने विषय भयो। अहिले नै मैले उहाँको बारेमा कसरी भन्ने, किन अस्थिर मान्छेको बारेमा भन्न गाह्रो हुन्छ क्या हेर्नुहोस् होइन।
हो,
इमान्दारिता र नैतिकतामा उभिएको मान्छेले चाहिँ यो गर्छ है, अब यसपछिको स्टेप यो गर्न सक्छ भनेर विश्लेषण गर्न सहज हुँदो रहेछ युवराजजी। होइन भने चाहिँ सत्ता र शक्तिका लागि जतिखेर जुनसुकै किसिमको चाहिँ आवरणमा काम गर्ने, आफ्नो रूप रङ्ग जतिखेर पनि फेर्न सक्ने प्रचण्ड प्रवृत्तिबाट हुर्किएका, त्यो सङ्गतबाट पालिएका पोसिएका, प्रचण्ड पथलाई आफ्नो आदर्श मानेर हिँडेका मान्छेको बारेमा त प्रेडिक्सन गर्न पनि त धेरै गाह्रो हुने भयो नि त। किनकि जस्तो पनि रूप देखिने भयो, जस्तो पनि रङ्ग देखिने भयो, जस्तो सुकै पनि भाष्य निर्माण हुने भयो, किनकि प्रचण्ड पथबाट ग्रस्त भएका मान्छेहरूको झुन्ड हो यो अहिले, जोसुकै भए पनि, चाहे केपी होस् चाहे देउवाहरू हुन्, यी सबै त्यही हुन्।
ओली देउवा हो,
काङ्ग्रेस त कम्युनिस्टकृत भइसक्यो, यो कहाँ काङ्ग्रेसहरू छ र, यो काङ्ग्रेस हो र? होइन। त्यस कारणले गर्दा अझै त्यसमध्ये पनि जुन आधिकारिक काङ्ग्रेस छ आजका दिनसम्म गगन थापा, उहाँ त अब यसै पनि धर्मनिरपेक्षतावादी, सङ्घीयतावादी, गणतन्त्रको त झन् प्रखर चाहिँ हिमायतीकै रूपमा मानिनु भएको पात्र चाहिँ फेरि पार्टीभित्र आएको छ।
हो,
बुझ्दा चाहिँ फेरि होइन हो, यो मुद्दालाई मान्ने शर्तमा यो मुद्दाबाट नडगबगाउने सन्दर्भमा काङ्ग्रेस डगबगाउन सक्छ है हिजोकै बुढापाकामा बस्यो भने।
पार्टी सभापति हुनुहुन्छ उहाँ, हो
त्यसैले गगन थापा जस्तो ऊर्जाशील नयाँ युवालाई चाहिँ काङ्ग्रेस चाहिँ हस्तान्तरण गरिदिन पाए यसले धर्मनिरपेक्षताको भारी पनि बोकिरहन्थ्यो, गणतन्त्रको पक्षपोषण पनि गर्छ, भाषण गर्छ, मान्छे अल्मलाउनु पनि जानेको छ, मजाले मिठो मिठो मिलाएर कुरा गर्नु त फेरि गगन थापालाई कसरी सिकाउनु पर्दैन नि त। रोजगारीको आकाङ्क्षालाई परिपूर्ति गर्छु भनेर आवरणमा भने पनि अन्ततोगत्वा सत्तामा पुगिसकेपछि त्यही निमुखा जनतालाई नै जसरी हुन्छ दुःख दिने चाहिँ मानसिकताबाट जुन किसिमले हिजोको काङ्ग्रेस सरकार, कम्युनिस्ट सरकार, एमाले माओवादीका सरकारहरू चाहिँ अगाडि बढ्दै गए र त्यसको क्रमभङ्ग होस् भन्ने अपेक्षा राखेर युवाहरूले गत भदौ 23 र 24 गते जुन विद्रोह गरेका थिए त्यो विद्रोहको भावनालाई यो सरकारले पनि कतै कुल्चिएको छ र यसले पनि हठात रूपमा आफूभन्दा फरक मत राख्ने, विरोध गर्ने, किन प्रजातन्त्रमा त विशेष गरी संसद भनौँ या सडक भनौँ त्यो त प्रतिपक्षको हुन्छ, जनताको हुन्छ।
हो।
सरकारलाई त जनताले ल है हामीमाथि शासन गर भनेर दिएको एउटा वैध अधिकार हो नि त। किनभने प्रजातन्त्रमा सार्वभौम सत्ता नेपाली जनतामा रहनु अथवा जनतामा छ भन्नुको अर्थ सार्वभौम सत्ता जनतामा हुनुको अर्थ के हो भने त्यो जनताले निर्वाचित गरेको सरकारले शासन गर्ने अधिकार चाहिँ शासित हुनेबाट प्राप्त गरेको रूपमा हामीले बुझ्नुपर्छ होइन। चाहे त्यो न्यायिक सर्वोच्चताको विषय होस्, चाहे संवैधानिक सर्वोच्चताको विषय होस्, चाहे सरकारले शासन गर्ने विषय चाहिँ जनताबाट निश्रित भएको अधिकारलाई उनीहरूले जनताले दिएको सीमाभित्र बसेर शासन सञ्चालन गर्ने अधिकार प्राप्त गरेको रूपमा बुझ्नुपर्छ। तर त्यो नबुझेर उहाँहरूले जनताले अभिमत दिइसकेपछि अब 4-5 वर्ष जति समय उहाँलाई दिएको हुन्छ, हामीले मनपरी तरिकाले हाम्रा स्वविवेकले जे पनि गर्न पाउँछौँ भन्ने मनोविज्ञानबाट उद्वेलित भएर चाहिँ उहाँहरूले जसरी काम अगाडि बढाइरहनु भएको छ त्यसैको एउटा उदाहरण चाहिँ दुर्गा प्रसाई हो। उहाँ पटक पटक यद्यपि दुर्गा प्रसाईका बारेमा व्यक्तिगत रूपमा उहाँका जुन किसिमको भाषा शैलीहरू छन् त्यो बारेमा असहमति राख्न सकिन्छ, कुन ढङ्गले उहाँ प्रस्तुत हुनुहुन्छ, उहाँले बोकेका एजेन्डाहरू के हुन् होइन, त्यो विषयमा असहमति राख्न सकिन्छ। तर एउटा नागरिकलाई आफ्नो विचार राख्ने स्वतन्त्रता जुन अहिलेको संविधानले दिएको छ त्यो संविधानभित्रका परिधिभित्र रहेर आफ्नो विचारहरू विमतिहरू राखिरहने सन्दर्भमा नागरिकलाई बिना सूचना धरपकड गरेको छ। अब घरमा चाहिँ आवासमा गएर चाहिँ कहिले नजरबन्द गरेको छ। हुँदा हुँदा हिजो राति त तपाईँलाई त्यहाँको चाहिँ घरभित्रै बसेको चाहिँ एउटा आफ्नो व्यक्तिको गोपनीयतालाई पनि भङ्ग गर्ने ढङ्गले राज्यले नै कानुनको चाहिँ अपहेलना गरेको, कानुनलाई नै आफैले चाहिँ बर्खिलाफमा काम गरेको देखिन्छ। अन्ततोगत्वा यसले दिने परिणाम चाहिँ यो पोहोरको भन्दा नि भयानक हुने हो। त्यसतर्फ यो सरकार नजाओस् भनेर म चाहिँ विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, किनकि नेपाली जनताको पनि चाहना आजको दिन म यही देख्दछु।
अब पार्टीतर्फ जाउँ हामी।
हजुर
जसरी अहिले पार्टीभित्रको विद्रोह ज्वालामुखी अहिले विस्फोट हुँदैछ होइन, हिजो पनि राप्रपा छोडेर गएकाहरूले अहिले नयाँ पार्टी दर्ता गरेका छन्।
हजुर हजुर
उहाँहरूले आह्वान गर्नुभएको छ, राप्रपा यो देशको ढोगी पार्टी हो, ठग पार्टी हो, छोड्नुहोस्, त्यसमा भविष्य छैन, हाम्रो पार्टीमा जोडिनुहोस् भन्ने कतिपयको आशंका त्यो छ। उहाँहरूले भन्नु पनि भएको छ सामाजिक सञ्जालमा हेर्ने हो भने।
हजुर
अहिले जसरी पछिल्लो समय राप्रपाको केन्द्रीय समितिको निर्णयले नै के सार्वजनिक गर्यो भने प्रदेश संरचनामा राप्रपा कुनै पनि हालतमा भाग लिँदैन र कसैलाई पनि सघाउँदैन भन्ने खालका निर्णय गर्यो।
हजुर।
तर राप्रपाका केही सांसदहरूले, प्रदेश सांसदहरूले एमालेलाई सघाएकै कारण अहिले पदमुक्त हुनु परेको छ, पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निलम्बित हुनु परेको छ। यो के कारणले हुनसक्छ भने कतै राप्रपामाथि एमालेको चलखेल त चलिरहेको छैन यहाँ?
यसलाई सर्वप्रथम कसरी बुझ्नुपर्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी जसमा म स्वयं आबद्ध छु, मैले धेरै अगाडिदेखि भन्दै आएको कुरा के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी वास्तवमा पार्टी बनिसकेकै छैन, यो पार्टी होइन।
हो
यसको अभ्यासले जब यो स्थापना भयो, स्थापना कालदेखि आजसम्मको अभ्यासले के देखाउँछ भने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको विभिन्न स्वार्थ समूह त्यसको झुन्डहरूको चाहिँ गठबन्धन जस्तो देखियो।
हो
राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नै एउटा सङ्घर्षको या बलिदानको इतिहास छैन, यो जगजाहेर छ, इतिहास हाम्रा सामुन्ने जगजाहेर छ। जब 46 सालको परिवर्तनपछि पूर्व पञ्चहरूले नयाँ राजनीतिक परिवेशमा राजनीति गर्ने थलोको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना गरेको हो र प्रारम्भमा स्थापना हुँदै पार्टीको नाम चाहिँ एउटै तर फरक व्यक्तिले दुईटा पार्टीहरू निर्माण गरेर आएको दुखान्त इतिहास राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रारम्भ स्थापना काल स्थापनाको दिनबाटै सुरु भयो सर्वप्रथम।
हो
त्यसको धङधङी आजसम्म पनि छ र त्यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा आजसम्म पनि मुक्ति प्राप्त गरेको छैन। त्यसैको रूपमा बुझ्नुपर्छ पहिलो कुरा। दोस्रो विषय के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग भएका साथीहरू र विशेष गरी पञ्चायत पृष्ठभूमिबाट उभिएका मान्छेहरूमा जब सङ्घर्ष र बलिदानको साझा इतिहास छैन भने त्यसको एउटै मात्रै मकसद के हुने हो भने सत्ता हुने हो, शक्ति हुने हो।
हो हो
जसरी पनि सत्तामा पुग्ने, जसरी पनि शक्तिमा पुग्ने,
शक्ति केन्द्र सत्ता केन्द्रित हुने भए।
जोसँग पनि गठबन्धन गर्ने, त्यहाँ नीति विधि प्रक्रियामा भन्दा पनि उनीहरूको सत्ता केन्द्रित मानसिकताको भूतले उहाँहरूलाई अझै पनि सताइरहेको छ। तर बुझ्नुपर्ने विषय के हो भने विशेष गरी मैले मेरो श्रद्धेय अध्यक्षलाई आवश्यकभन्दा बढी चाहिँ विश्वास गरेको अथवा आवश्यकताभन्दा बढी उहाँको बारेमा मैले प्रचार गर्न खोजेको होइन, प्रशंसा गर्न खोजेको होइन।
हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको गत अधिवेशन 2078 सालको अधिवेशनमा जब राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा राजेन्द्र लिङ्गदेन निर्वाचित हुनुभयो, त्यसपछि विशेष गरी नेपालको राजनीतिमा युवावर्ग पुस्तान्तरको विषयलाई संस्थागत रूपमा प्रयोग गर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको रूपमा अगाडि आएको थियो र त्यसको बहारलाई, त्यसको बहावलाई, त्यसको लोकप्रियतालाई देखेपछि त्यो काङ्ग्रेस पार्टीभित्र, एमालेभित्र कति सम्भव भयो त्यो परिवेशले देखाउँछ विभिन्न कालखण्डमा। प्रारम्भमा चाहिँ त्यहीँबाट सुरु भएको थियो र त्यसपछि नै काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह आउनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। पृष्ठभूमि र जग चाहिँ राजेन्द्र लिङ्गदेनबाटै सुरु भएको थियो। तर राजेन्द्र लिङ्गदेन जस्तो एउटा सामान्य परिवारमा हुर्केको मानिस जसले जीवनको प्रारम्भदेखि नै जुन बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी 62-63को परिवर्तनपछि कमल थापाको नेतृत्व बनेको, त्यसको कुनै पनि बेलामा फरक विचार राख्ने एउटै पार्टी त्यो थियो। त्यो पार्टी भविष्यमा आजको ठाउँमा आइपुग्छ। उसले बोकेका एजेन्डाहरू राज संस्थाको विषय, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको विषय र सङ्घीयता खारेजी लगाएको विषय आजका दिन नेपालको सन्दर्भमा लोकप्रिय भएर आउँछ भन्ने कुराको कुनै छनक नहुँदा पनि त्यो विचारमा उभिनुपर्छ भनेर निष्ठापूर्वक उभिएको पात्र राजेन्द्र लिङ्गदेन अध्यक्ष भइसकेपछि पार्टीभित्रैबाट पनि के लाग्यो भने, किन यो त एउटा किसिमले हिजो पञ्चायतकालमा हलिमुहाली गरेका, राजाको नाम बेचेर राजालाई बदनाम गर्न पल्केका मान्छेहरूले चाहिँ यस्तो किसिमको नेतृत्व स्वीकार गर्नलाई जब सकस प्राप्त भयो, त्यो सकस थियो भन्ने कुरा चाहिँ तत्कालीन अवस्थामा कमल थापाले जब पार्टी छोड्नुभयो, पार्टी परित्याग गर्नुभयो र
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता र अधिवक्ता पनि हुनुहुन्छ सालिकराम तिमिल्सिना हुनुहुन्छ। उहाँसँग अहिले पछिल्लो समयको समसामयिक विषयमा कुराकानी गर्नेछौँ। विशेष त अहिले राप्रपाभित्र एउटा फुटको सङ्घार आयो भन्ने कतिपयको चर्चा परिचर्चा पनि रहेको छ। प्रदेश सभामा जसरी पार्टीको निर्णय भाग नलिने तर केही व्यक्तिहरू प्रदेश सभामा एमालेलाई सघाएकै कारण हिजो केन्द्रीय समितिको बैठकले उहाँलाई पदमुक्त गर्यो र पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको निर्णय सार्वजनिक गर्यो। र त्योभन्दा पछि उहाँले भन्नुभएको छ हामी कानुनी रूपमा कानुनी प्रक्रियामा अगाडि बढ्छौँ भन्ने खालका कुराहरू पनि आएको छ। उद्धव थापाजी जो हुनुहुन्छ उहाँले प्रदेश सांसदले त्यसै विषयमा र अरू बाँकी हिजो 5 घन्टा दुर्गा प्रसाईको घरमा नेपाल प्रहरीले छापा मारिसकेपछि दुर्गा प्रसाईको घरबाट केही विद्युतीय सामग्रीहरू नेपाल प्रहरीले कब्जामा लगेको कुराहरू सार्वजनिक भएको छ। र केही समय अगाडि सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङले आफ्नो निर्वाचन क्षेत्रमा गएर तपाईँको भोट फिर्ता लिएर जानुहोस् भन्ने खालका अभिव्यक्ति दिनुभएको छ। र अहिले माइतीघरदेखि मानव अधिकार आयोगसम्म अहिले आन्दोलन चलिरहेको छ। सहकारी पीडितहरू, मिटर ब्याजी पीडितहरू, जति जति पीडितहरू हुनुहुन्छ उहाँहरू अहिले सडकमा आएको अवस्था छ। र अहिले काङ्ग्रेसभित्रको फुट या विभाजन, फुटको विभाजन या पार्टी एकीकरण गर्ने भन्ने चर्चा पनि चलिरहेको छ कता कता। र यसै बिचमा विदेशबाट आएर शेरबहादुर देउवाले मलाई ज्ञानेन्द्रले सकेन अरूले सक्छ यहाँ, अघिल्लो दिनमा त्यो बोल्नुभयो, पछिल्लो दिनमा म हिन्दू हो, हिन्दू हो, हिन्दू हो, 3 पटक उहाँले हिन्दू हो भनेर भन्नुभएको छ। यसै विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम स्वागत छ सर सम्पूर्ण मिडियामा यहाँलाई।
हस् हजुर, धन्यवाद, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, आराम छ।
अब सुरु हामी दुर्गा प्रसाईको घरबाट गरौँ।
हजुर
हिजो नेपाल प्रहरीले 5 घन्टा दुर्गा प्रसाईलाई नजरबन्दमा राख्यो, उहाँको घरमा खानतलासी गरेर 5 घन्टापछि नेपाल प्रहरी राति त्यहाँबाट निस्कियो।
हजुर हजुर
उहाँले हिजो राति नै एउटा भिडियो सार्वजनिक गर्नुभएको छ, मसँग केही पनि छैन, के छानबिन गर्छौ तिमीहरू भनेर खुल्लम खुल्ला चुनौती पनि दिएको छ अहिलेको बालेन सरकारलाई। र केही इलेक्ट्रोनिक सामानहरू जस्तै मोबाइलहरू, ट्याबहरू दुर्गा प्रसाई लगायतका उहाँहरूका बडीगार्डहरूको लिएको अवस्था छ।
हजुर।
यसमा कसरी हेर्नु भएको छ तपाईँले?
यसलाई चाहिँ विगत लामो समयदेखि नै यो सरकारभन्दा अगाडिको सरकारदेखि भनौँ न, केपी ओलीकै सरकार हुँदा पनि विशेष गरी व्यक्तिको वैयक्तिक स्वतन्त्रताका विषय अथवा उसले आफूभन्दा फरक विचार राखेका मान्छेहरूलाई चाहिँ सरकारको तर्फबाट चाहिँ प्रताडित गर्ने, दुःख दिने, समाउने, धरपकड गर्ने जुन किसिमको श्रृङ्खला हिजो केपी शर्मा ओलीको सरकारको पालामा थियो, त्यसैबाट आक्रान्त भएर नेपाली जनताले संविधानभन्दा बाहिर गएर जुन एक वर्ष अगाडि भाद्र 23 र 24 गतेको विद्रोह गर्नुपर्ने अवस्था आयो, त्यो बाटोभन्दा फरक ठाउँमा चाहिँ अहिलेको सरकार नजानु दुःखद लाग्छ।
हो
यो सरकारबाट चाहिँ हिजो केपी ओलीको निरन्तरता यो सरकारबाट नेपाली जनताले अपेक्षा गरेको होइन, फरक ढङ्गको चाहिँ प्रस्तुतिलाई चाहिँ नेपाली जनताले अपेक्षा गरेको थियो।
हो
विशेष गरी यो सरकार चाहिँ सुशासनको जगमा उभिएको हुनाले यसले त्यतातिर आफूलाई ध्यान केन्द्रित गर्नुपर्ने ठाउँमा संविधानले दिएकै परिधिभित्र रहेर संविधानको अन्तर्वस्तुमा आफ्नो असहमति जनाउन साथ व्यक्तिलाई दुःख दिने, धरपकड गर्ने, थुनामा राख्ने र थुनामा राख्दा पनि कति टिखलाग्दो छ भने सरकारले बिना कारण थुनामा लान्छ कुनै व्यक्ति विशेषलाई, नागरिकलाई, त्यसपछि अदालतले चाहिँ कारण देखाउ भन्दा कुनै कारण देखाउन सक्ने अवस्था छैन। यसले गर्दा चाहिँ सरकार आफै एउटा तानाशाही तरिकाले, अधिनायकवादी तरिकाले र जनताको अपेक्षाभन्दा बाहिर गएर चाहिँ नागरिकलाई दुःख दिएको रूपमा म बुझ्छु। यस किसिमका हत्कण्डाबाट चाहिँ यो सरकार बाहिरिनुपर्छ र आफ्नो बाटो सच्याउनुपर्छ। होइन भने जे नियति केपी शर्मा ओलीको सरकारले बेहोर्यो त्यो नियतिभन्दा फरक नियति यो सरकारले बेहोर्ने छैन।
होइन, किन छापा मार्यो भने कि एउटा अभियन्ताको घरमा मार्ने भए त शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली बारम्बार यो देशको बागडोर सम्हालेको व्यक्तिको घरमा छापा मार्न नसक्ने एउटा अभियन्ताको घरमा बारम्बार उहाँको घरमा यसरी छापा मार्ने, उहाँलाई पक्राउ गर्ने, फेरि रिहाई गर्ने, फेरि पक्राउ गर्ने, यो प्रक्रिया पुरानै बालेन, पुरानै ओली शैलीमा अहिलेको बालेन सरकार जसरी हिँडिरहेको छ, यसमा तपाईँहरूको के छ धारणा?
हजुर हजुर। यसमा यस्तो छ, विगत 46-47 सालदेखि नै जब प्रजातन्त्रको आवरणमा नेपालमा प्रजातन्त्र नभएर दलतन्त्र, दलीय व्यवस्थाको चाहिँ प्रादुर्भाव भयो अथवा प्रारम्भ भयो, त्यसदेखि नै प्रजातन्त्रको राम्रो गरी अभ्यास गरेको र त्यसको प्रतिफल नेपाली जनताले पाइरहेको अवस्था छैन।
हो हो।
त्यस कारणले गर्दा नै 46 सालपछि एक दशकै नबित्दा नबित्दै होइन, 7-8 वर्षपछि नै एउटा दुईवटा संसदीय निर्वाचन पश्चातै के भयो भने नेपालमा एउटा सशस्त्र विद्रोहमा देश जानुपर्ने अवस्था आयो। त्यो अवस्था सँगसँगै पछि हठात रूपमा जे जे व्यवस्था, जुन जुन प्रणाली, जुन जुन किसिमका परिपाटीबाट नेपालको राजनीति अगाडि बढेको छ, यो प्रष्ट रूपमा नेपाली जनताको अपेक्षा अनुरूप छैन। राजनीतिक दलहरूले नेपाली जनतालाई आवरणमा प्रजातन्त्र भन्ने, आवरणमा सुशासनका कुरा गर्ने, आवरणमा नेपाली जनताको अधिकारका कुराहरू गर्ने, तर त्यो अधिकार दिन्छु, सुशासन कायम गर्छु, नेपाली जनताको समृद्धिको आकाङ्क्षा।